उत्पादन राम्रो भएको र बजारमा माग पनि प्रशस्त भए पनि भारतीय क्षेत्रबाट अवैध रूपमा भित्रिने माछासँग प्रतिस्पर्धा गर्न नसक्दा नेपाली माछा उत्पादक किसानहरु पेशाबाट पलायन हुने अवस्थामा पुग्न थालेका छन्। पछिल्लो समयमा माछामा सम्भावना देखेर युवाहरू समेत आकर्षित भइरहेको भए पनि अवैध रूपमा भारतीय क्षेत्रबाट भित्रिने माछा र प्रतिबन्धित माछाको खुल्लमखुल्ला बिक्रीका कारण आफूहरू पलायन हुने अवस्था आएको पूर्वका माछा पालक किसानहरूले गुनासो गरेका छन्। माछाको माग स्थानीय हाट बजारमा धेरै हुने गरेको भए पनि नेपालमा प्रतिबन्धित रहेको कालो माहुर जातको माछा खुल्लमखुल्ला बिक्री हुने तथा भारतबाट भन्सार छलेर आएका स्थानीय उत्पादनभन्दा ठूलो माछाका कारण नेपाली उत्पादकहरूले बजार पाउन नसकिरहेको नेपाल मत्स्य पालन किसान संघ कोशी प्रदेशका उपाध्यक्ष राम बिडारी पौडेल बताउँछन्।
हाम्रो समस्या, मुख्य समस्या अब बुँदागत रूपमा भन्नुपर्दाखेरि भारतबाट हुने आयात, अवैधानिक आयात, चोरी बाटोबाट आउने आयात, हामी आयातसँग डराएका छैनौँ। आयातलाई चाहिँ वैधानिक तरिकाले नेपाल सरकारलाई को राजस्व तिरेर हैन, भन्सार तिरेर आउने माछासँग हामी प्रतिस्पर्धा गर्न तयार छौँ। तर यही माछाहरू चाहिँ चोरी निकासी अवैध बाटोबाट आयात भएको हुनाले त्यो यहाँ आयात भएको चोरी निकासी चोर बाटोबाट आएको माछाहरूको मूल्य कम भएको हुनाले हामी त्यो माछामा प्रतिस्पर्धा गर्न सक्दैनौँ है। र अहिले जति पनि हाट बजारमा हजुरको स्थानीय हाट बजारदेखि लिएर पालिकाका हाट बजारहरूमा हेर्नु भने 90-95% माछाहरू चाहिँ सबै आयातित माछा है, जुन चोरी निकासी चोर बाटोबाट सरकारलाई राजस्व केही नबुझाइकन आउने माछाहरूको बाहुल्य छ 95% माछा। तर भन्सारको डाटा हेर्नुभयो भने 9 महिनामा 6 टन 7 टनको भन्सार कटेको हुन्छ। योबाट त प्रष्टै देखिन्छ हटियामा माछा चाहिँ विदेशी माछा छ, तर वैधानिक बाटोबाट आएको छैन। प्रमुख मुद्दा त्यो। दोस्रो कुरा, नेपाल सरकारले कम्प्लिटली प्रतिबन्धित गरेको माङ्गुर, क्याटफिस भन्छ जसलाई, कालो माङ्गुर माछा बजारमा ठुलो ठुलो ड्रममा हाट बजारमा गाउँमा जहीँ पनि खुल्लम खुल्ला तरिकाले बिक्री वितरण भइरहेछ। जबकि यो माछाको लागि हामीले 2 वर्षदेखि नै यो माछा यो स्वास्थ्यको लागि हानिकारक छ र यो सँगसँगै नेपाल सरकारले नै प्रतिबन्धित गरेको माछाहरू खुल्लै आम बिक्री भइरहेछ भनेर जिल्ला प्रशासनदेखि लिएर प्रहरी प्रशासन प्रहरी कार्यालयहरूसम्म पनि निरन्तर हामी डेलिगेसन लिएर गयौँ। केही समय हुन्छ, त्यसपछि फेरि जस्ता त्यस्तै छ। यो चाहिँ एउटा हामी एक हप्ता कुद्यौँ भने एक हप्ताको लागि मात्रै त्यो डोजले काम गर्छ, त्यसपछि पहिलेकै अवस्थामा आउँछ। आजको दिन यतिखेर पनि हामी यो तराईका कुनै पनि हटियामा जाउँ है, खुलेआम रूपमा मागुर माछा बिक्री भइरहेछ, खुलेआम रूपमा उताबाट अवैधानिक रूपले आयात भएका माछाहरू बिक्री भइरहेछ। मेन मुद्दा हाम्रो नेपाल सरकारसँग पहिलो कुरो नेपाल सरकारको आम्दानी पनि जो हुनुपर्ने राजस्व त्यो पनि भइरहेको छैन, उठिरहेको छैन। अर्को कुरो त्यसको मारमा हामी किसान पनि परिआउँछौँ, त्यो माछाको मूल्य सस्तोमा उनीहरूले बेच्छ, उनीहरूसँग प्रतिस्पर्धा गर्न सकिँदैन। र आजको दिनमा यही कारणले कतिपय नेपाली माछा व्यवसायी किसानहरू चाहिँ पलायन हुने अवस्था पनि छ। त्योभन्दा अगाडि पनि सोचेको थियौँ हामीले, हाम्रो कुरा सरकारले सुनेन भने 2-4 क्विन्टल आखिर बिक्दैन, के गर्नु, पालेर दाना खुवाउन सकिँदैन, 2-4 क्विन्टल ल्याएर रोडमा छरिदिने, त्यत्तिकै फ्रीमा ल लैजानुहोस् भनेर जहाँ हामीलाई पुलिस प्रशासनले हामीलाई धोका दिन्छ त्यहाँ लगेर एक गाडी माछा त्यत्तिकै बाटैमा फैलाइदिने, ल किन बेकारमा दिने पछि खुसा किन लानु छ, ल कति खुवाउनु छ खुवाउनु छ चाहिँ कार्यक्रमहरू गर्ने भनेर। जस्तो अब हामीले यो हाम्रो दिन 15 दिनपछि अहिले पनि हामीले बेचिरहेको छौँ, अझै पनि अब हामीले चारो थप खुवाएर हुर्काउन सक्ने अवस्था छैन। त्यो भएको हुनाले पनि अहिले हामी अलिकति दबाबमूलकै कार्य गरेर आयातलाई गरियो भने हाम्रो माछा बिक्री हुन्छ, भएन भने अनि हामी त्यसपछि हाम्रो अरू साथीहरूसँग सल्लाह गरेर अनि चाहिँ सडकको आन्दोलनमा जाने।
पूर्व नेपालको झापा, मोरङ र सुनसरीमा दैनिक 7 टनसम्म माछाको माग हुने गरे तापनि 1 टन मात्र नेपाली माछा बिक्री हुने र 6 टन भारतबाट आउने, त्यसमा पनि 90% भन्दा बढी अवैध रूपमा भित्रिने माछा रहेको समेत नेपाली माछा पालक किसानहरूले दावी गरेका छन्। अवैध रूपमा भारतबाट भित्रिने माछाका कारण नेपाली उत्पादनले मूल्य पाउन नसक्दा नेपाली किसानहरूको ठूलो लगानी जोखिममा परेको विराट ग्रुपका कार्यकारी निर्देशक दीपक थापा गुनासो गर्दछन्।
उनले प्रतिबन्धित रहेको माहुर जातको माछा पूर्ण रूपमा बिक्री वितरण गर्ने कार्य र भारतबाट अवैध रूपमा भित्रिने अन्य जातका माछाहरू भित्रिन नदिने कार्यमा सरकारवाला निकाय गम्भीर नहुँदा माछासँग जोडिने धेरैजनाको रोजगारी गुम्ने अवस्था आएको जानकारी दिएका छन्।
हामी विराट ग्रुप अन्तर्गत विराट माछा फार्म प्रणाली, विराट एकीकृत कृषि फार्म प्रणाली र विराट फिड प्रणाली तीनटा कम्पनीहरू प्रत्यक्ष रूपमा सञ्चालन गरिरहेको छौँ भने विराट ग्रुपसँग सहकार्य गरेर धेरैजना किसानहरू जोडिनु भएको छ, जसलाई हामी दाना उपलब्ध गराउँछौँ, भुरा उपलब्ध गराउँछौँ र उहाँहरूलाई प्राविधिक ज्ञान दिँदै उहाँहरूको माछा पनि हामीले खरिद गरेर बिक्री वितरण गर्ने र नाफामै हिस्सेदारी गरेर पनि अहिले चाहिँ हामीले यो माछा व्यवसायलाई अगाडि बढाइरहेको अवस्था हो। आज विराट ग्रुप अन्तर्गत करिब करिब 1 अर्ब जतिको लगानीमा विभिन्न प्रोजेक्टहरू सञ्चालन छन्। 100 हेक्टरभन्दा बढी जमिनमा हामीले व्यावसायिक रूपमा माछा पालेको छौँ। त्यो मध्ये पनि पङ्गास जातको माछा जुन चाहिँ व्यावसायिक रूपमा विदेशतिर सफल भइसके पछाडि भियतनाम, भारतका विभिन्न प्रदेशहरूमा सफल भइसके पछाडि नेपालमा पनि त्यसलाई औद्योगिकरण गर्न सकिन्छ भन्ने मनसायले हामी 3 जना ब्याङ्करहरू उच्च तहको पदमा रहँदा रहँदै पनि 2021 सालमा 15-20 वर्षको ब्याङ्किङ केरियरलाई त्यागेर हामी यो आफ्ना पिता पुर्खाले जुन पेसा अवलम्बन गरेको थियो कृषि पेसा, त्यो पेसामा आयौँ। त्यसको तात्पर्य हामीलाई पैसा मात्र कमाउनु थिएन, एउटा कृषि पेसालाई एउटा प्रतिष्ठित पेसाको रूपमा लान सकिन्छ कि भन्ने हिसाबले हामीले कुन पेसा छान्नुपर्छ भन्दाखेरि हामीले मत्स्य प्रवर्धनको रूप चाहिँ अहिलेको अनिवार्य हो, किनभने त्यो बेलासम्म पोल्ट्री व्यवसाय अथवा पोल्ट्री इन्डस्ट्री चाहिँ केही हदसम्म सफल भइसकेको थियो भने यो व्यवसायमा हामीले अँगाल्यौँ र अँगाल्दै जाँदाखेरि यहाँ विभिन्न समस्याहरू हामीले चाहिँ अहिले अनुभव गरिरहेको छौँ। बजारको समस्या अहिलेको प्रमुख समस्याको रूपमा र प्रमुख चुनौतीको रूपमा हामीले लिएका छौँ। आज साँच्चै भन्यो भने विराट ग्रुप अन्तर्गत करिब करिब 300 जना कर्मचारीहरू प्रत्यक्ष रूपमा चाहिँ अहिले रोजगार हुनुहुन्छ, जसलाई हामीले नेपाल सरकारबाट चाहिँ जुन किसिमको सेवा सुविधा दिनुपर्ने हो त्यो सेवा सुविधासहितका दिएर हामीले ती कर्मचारीहरूलाई चाहिँ आज देश स्वदेशमै रोजगार सिर्जना गर्ने प्रयास गर्दा गर्दै पनि तर जब संस्थाको वित्तीय कारोबारहरूमा समस्या आउन थाल्छ, जब उत्पादन भएका आफ्ना वस्तुहरू बिक्री हुन छोड्छन्, तब ती संस्थाहरूमा चाहिँ व्यावसायिक रूपमा चाहिँ केही अवरोधहरू आउँदै जाँदा ती रोजगारहरू गुम्ने हुन् कि फेरि पनि ती केही जुन सयौँको सङ्ख्यामा हामीले रोजगार दिए ती युवाहरू बाध्य भएर झोला बोकेर चाहिँ विदेशको यात्रा तय गर्ने हुन् कि भन्ने प्रमुख चिन्ता हामीलाई लागेको छ। र हामी सङ्घ मार्फत जहिले पनि के अपिल गर्दछौँ भने देशको स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुपर्छ। स्वदेशी कृषि हाम्रो आधार हो, कृषि हाम्रो विकास हो, यसले अर्थतन्त्रलाई एउटा ठुलो टेवा पुर्याउनेछ। जस्तो मैले डाटाको कुरा गर्नुपर्दाखेरि विगत 9 महिनाको डाटा हामीले विश्लेषण गर्दा नेपालमा करिब 1700 पङ्गास र कार्प जातिको माछा भित्रिएको रेकर्ड छ। भन्सारको कुरा गर्नुपर्दा विराटनगर भन्सारबाट मात्र 7.5 टन तपाईँको चाहिँ माछाहरू भित्रिएको रेकर्ड छ भने आज हामी यहाँ पूर्वका मेची सरी यो झापा मोरङ सुनसरीमा मात्रै करिब करिब 4000 टन माछा उत्पादन भएर बजार नपाएर तडपिरहेको अवस्था छ।
माछा व्यवसायमा देखिएको समस्यालाई मध्यनजर गर्दै नेपाल मत्स्य पालन किसान संघ कोशीले इटहरीमा पत्रकार सम्मेलन गरी नेपाली माछा पालक किसानहरूले भोग्नु परिरहेको समस्या समाधानमा सरकारी निकाय गम्भीर नभए आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। पत्रकार सम्मेलनमा दैनिक कोशी प्रदेशमा मात्र 7 टनसम्म माछा बिक्री हुने गरेको भए तापनि 9 महिनाको अवधिमा नेपालमा 1700 टन मात्र माछा भित्रिएको तथ्याङ्क समेत जानकारी गराइएको छ। सो 9 महिनाको अवधिमा विराटनगरबाट 7 टन माछा भित्रिएको तथ्याङ्कले देखाएको छ। पछिल्लो समयमा नेपाली उपभोक्ताहरूको रोजाइमा पंगास जातको माछा पर्न थालेको र नेपाली किसानहरू आफैले भुरा उत्पादन समेत गर्न थालेको भए पनि अवैध रूपमा भारतीय क्षेत्रबाट भित्रिने माछाका कारण नेपाली उत्पादनले बजार पाउन नसकिरहेको गुनासो गरिएको छ।